के भयो यार, के भयो र यस्तो यो?
त्यहाँबाट आउँदाखेरि नौबुद्ध आउँदाखेरि यस्तो भयो हालत चाहिँ यार, धुलै धुलो।
6 बजी निस्किने भने 6:30 बजेसम्म सुतिरहेको रहेछ। अब हो त अनि। I guess I know, yeah, yeah. यस भ्लग चाहिँ आउँछ अनि सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला। कतिजनाले चाहिँ सब्सक्राइब नगरिकन हेर्ने रहेछ क्या,
गाह्रो छ। अनि उनीहरू चाहिँ आउँदैछ पछाडि पछाडि, हामी चाहिँ अहिले चाँडो आइपुगेको अरे। अब करा हान्ने कहाँ हो? माथि हो करा हान्ने। अब एक करा हान्नुपर्छ माथि, अनि त्यसपछि हामी बत्ती सत्ती बाल्छ होला। भोक लागिरहेको छ, यसरी खाजा खान्छु, त्यही हो। कहिले लाग्यो बाबु त?
मुड मलाई मुड स्विङ हुन्छ दादाको, फेरि केटीको भन्दा बढी स्विङ हुन्छ। सो हेलो गाइस, फेरि पनि back to my YouTube channel and this is me Ghising Vlogs. यही अनि टाइटल हेरेर थाहा भइसक्यो होला हामी चाहिँ आज कहाँ जान लाग्यो भनेर। आज चाहिँ त्यो पनि भनिदिउँ न, आज चाहिँ हामी नवबुद्ध जान लाग्यो होइन। के गर्छ सला। अनि हामी चाहिँ को को जान लाग्यो भने दिदी भेना, म, भाउजू, दाई अगाडि छ। दिदी भेना चाहिँ जडीबुट्टीमा आऊ भनेर हिँडिसकेको छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। यहाँबाट चाहिँ अहिले चाहिँ कति बिहानको 6:30 भएको छ। उठ्नु चाहिँ म कति 5:30 बजी उठेको थियो, अनि निद्रा नपुगेर फेरि अलार्म अफ गरेर सुतेको थियो। मलाई सुत्या सुतै भएछ त यार। 6 बजी निस्किने भने 6:30 बजेसम्म सुतिरहेको रहेछ। अब हो त अनि। अनि हिजो त्यही हुपल्यान्ड गएको त्यो भिडियो एडिट गरिरहेको थिएँ क्या मैले, बल्ल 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 कति 1 बजीसम्म चाहिँ सकाइदियो मैले चाहिँ। जस्ट फाइनली एडिट सिडिट डन सबै होइन, थम्बनेल सम्नेल यताउता सब बनाएर भ्याइदिएको मैले 1 बजीसम्म। त्यो निन्द्रा चाहिँ पुगेको थिएन क्या। अनि लाग्नु त लागिरहेको थियो, निन्द्रा पुग्दैन कि जस्तो लागिरहेको थियो, त्यस्तै भयो यार। पुरै आँखा पुरै उ त्यो भइरहेछ, आँखा रातै छ यार, के गर्नु गाह्रो छ। ल केटा हो, त्यही हो। अब चाहिँ हामी नवबुद्ध जानुपर्ने हुन्छ आज चाहिँ। अनि तेल चाहिँ रातोमा छ, तेल हाल्नुपर्ने हुन्छ हामीले चाहिँ। आज त पानी त पर्दैन, अब घाम लागिरहेछ। पानी पऱ्यो नि रेनकोट चाहिँ बाल छ नि दादालाई, मा भिजी भिजी भयो नि हिँड्दैछ दादा फेरि। अनि यो लुगा चाहिँ यो ज्याकेट चाहिँ अस्ति नै किनेको थियो, कहिले कहिले किनेको थियो। अब तेल हाल्दैछौँ हामी चाहिँ यहाँनिरै चट्टपारामा। अँ हुन्छ, let's go. तेल हालेर फेरि निस्किसक्यो हामी बालकुमारी पेट्रोल पम्पबाट। भने चाहिँ आमामा खोइ इन्डियनहरू क्या मासला, इन्डियनहरू आजकल के दह्रो घुम्न आउँछ त यार नेपाल यार, अति प्याक हुन्छ नेपाल यार। बौद्धमा हेऱ्यो बौद्धमा त्यस्तै इन्डियनहरू। इलेक्ट्रिक बस यो नयाँ आएको बस हो क्या अरे अहिलेको महानगरको सरकारी। केटा हो, अब भ्लग चाहिँ डेली आउँछ, कन्टिन्यूै आउँछ। दादाको भ्लग स्टकमा भइसक्यो, अब योसँग दुईवटा स्टकमा भइसक्यो, फेरि दुईवटा तिनवटै स्टकमा भइसक्यो। एउटा चाहिँ एडिट गरेर राखिरहेको छ, अब एउटा आज भ्याउँछु एडिट गरेर भने चाहिँ यो भ्लग चाहिँ भोलि एडिट गरेर भ्याइदिन्छु म। यस भ्लग चाहिँ आउँछ। अनि सब्सक्राइब चाहिँ हान्नु नबिर्सिनु होला। कतिजनाले चाहिँ सब्सक्राइब नगरिकन हेर्ने रहेछ क्या, कतिजना भन्दा चाहिँ कति 50जनाले 50%ले चाहिँ सब्सक्राइब गरेर हेरिरहेछ भने चाहिँ, अनि के अरे 49%ले चाहिँ सब्सक्राइब नगरिकन हेरिरहेछ क्या। सो प्लिज त्यही भएर एक क्लिक सब्सक्राइब चाहिँ हानिदिनु होला। एक क्लिक मात्रै त नि सब्सक्राइब गर्ने होइन र, दुःख त पर्दैन होला एकचोटि औँला चलाउन त, त्यही भएर सब्सक्राइब चाहिँ गरिदिनु होला। त्यही भन्न चाहन्छु म हजुरहरूलाई, मेरो अनुरोध छ घिसिङ भ्लग्सको तर्फबाट। सो अब चाहिँ आइपुग्छ होला हामी कोटेश्वर। दादाको एनर्जी चाहिँ आज लो लो नै छ, तर म चाहिँ भिडियो बनाउनको लागि भए पनि एनर्जेटिक भएर बसिरहेको छु। ये सही हो ल केटा हो। अहिले अब एक ठाउँमा गएर कफी खानुपर्छ होइन, एनर्जी त मलाई आइहाल्छ नि मेरो भातै। अब भिडियो एङ्गल चाहिँ कस्तो आइरहेछ, अब मेरो भाइले चाहिँ अलि भिडियो एङ्गल अलि मिलेन भन्दै थियो होइन। अब खै यो गोप्रो नकिनेसम्म त्यस्तो गाह्रो हुन्छ क्या, अब यो क्यामेरा एङ्गल नमिल्ने के के नमिल्ने हुन्छ। त्यही भएर चाहिँ अब यो हेर्नुपर्छ क्या, निकालेर हेर्नुपर्छ क्यामेरा एङ्गल मिल्यो कि मिलेन भनेर चाहिँ। त्यो चाहिँ अहिले हेरौँला केटा हो, केही छैन खेर।
माया नमार्नु धैर्यसँगै पर्खी बस्नु है, केही समय लाग्ला आउँछु कसम तिमीलाई लिनलाई। हावा चलेछ सिरिरी बतासे बनेर। यो चाहिँ कोटेश्वर चोक, कसैलाई थाहा छैन भने चाहिँ यो चाहिँ कोटेश्वर चोक हो गाइजहरू। अब रेड लाइट बलिसक्यो, बाटो काट्छ बहिनीहरू आन्टीहरू। सो रेड लाइट हेरेर चाहिँ बाटो काट्नु होला, म त्यही भन्न चाहन्छु। र मामाहरू राम्रो छ मामाहरू। हिजो चाहिँ केटा यार बुढानीलकण्ठ, ए बुढानीलकण्ठ अरे मुखमा किन बुढानीलकण्ठ आउँछ मेरो। हिजो कहाँ अरे त्यो हामी उता डाँडा गएको थियो क्या, त्यो स्विजरल्यान्ड पार्क, त्यहाँ चाहिँ एकदमै कडा छ है केटा। मुला बेलुका फर्केर आउने बेला यार चेकिङ त आम्मा पुलिस त मुला 1 किलोमिटरसम्म बस्ने रहेछ यार, 1 किलोमिटर पर क्या चेकिङबाट क्या भाग्छ भनेर त्यो कडा चेकिङ के। तिम्रो अब के के चेक गऱ्यो भने त्यहाँ चाहिँ गाँजा साजा के के होइन, मापा सापा चेक खाएको छ कि छैन सबै चेक गर्ने क्या। कडा भएको छ केटा अहिले त कडा। अनि लाइसेन्स साइसेन्स चेक गरेन बरु, लाइसेन्स बिल्लु केही पनि चेक गरेन, सिधै उति चेक गरेँ यार। गाँजा के के ल्याएको छ ब्यागतिर होइन झोलातिर, दादाहरूले के खानु भयो भनेपछि मामाहरूलाई दुःख दिँदैन नि हामी त्यस्तरी। ओ के हो पारा पुकुलु। 6 बजी निस्किनु भनेको हामी चाहिँ 7 बजिसक्यो जस्तो अहिले नै। हाम्रो टाइम चाहिँ जहिले त्यस्तै हुन्छ केटा हो, जहाँ घुम्नु गए पनि पोखरा सोखरा लङ टुर यताउता गयो भने चाहिँ जे 1 घन्टा अगाडि लेटै हुन्छ। हामी चाहिँ 6 बजी जाने भनेको अहिले चाहिँ बजिसक्यो 7। र अस्ति मनोकामना जानेलाई पनि त्यस्तै भएको थियो क्या अरे, 6 बजे कति बजी निस्किनु भनेको 7:30 बजी निस्केको अरे, गाह्रो। अब चाहिँ दिदीहरू चाहिँ यतातिर होला गाइजहरू साथीहरू, दिदी र भेना चाहिँ स्कुटीमा होला आज सँगै, किनकि हाइवे अलि टाढा छ नि त, त्यही भएर भेनाले चलाउनु छ स्कुटर चाहिँ, बाइक चाहिँ बनाउनु दिएको छ। दिदी चाहिँ पछाडि बसेको होला पिलियन सिट्समा। कता र छैन क्या यता त। माया नमार्नु धैर्य पर्खी बस्नु है कि आइपुगेको छैन क्या हो। केही समय लाग्ला आउँछु कसम तिमीलाई लिनलाई। जडीबुटी त कट्यो खै त, दिदीहरू देखेन कि जाँदै हो कि के हो, किन निन्द्रा नपुगेर क्या मेरो मुखै कस्तो भएको यार माला त्यो हुन्छ नि, पुरै त्यो ज्वरो आएको जस्तो टाइपको के मुख हुन्छ नि, कस्तो भन्नु यार तिमीहरूलाई, ज्वरो आएको टाइपको हुन्छ नि, त्यो मुखै मलाई बिग्रेको टाइपको के, रुगा लाग्ला लाग्ला जस्तो भाइब्स, अनि ज्वरो आउला आउला जस्तो भाइब्स होइन। अनि आज चाहिँ हामी चाहिँ नवबुद्ध गएर चाहिँ हामी कता कता जान्छौँ होला, सायद बौद्ध जान्छ कि कता जान्छ बत्ती बाल्न। खासै आज पूर्णिमा हो नि त, त्यही भएर चाहिँ हामी बत्ती सत्ती बाल्नलाई अब गुम्बा ढोग्नलाई जान लागेको हो। थाहा छैन भने चाहिँ पूर्णिमाको दिन होइन, धर्म पनि लाग्नुपर्छ गाइजहरू। धेरै काम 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 पैसाको पछि लाग्नु हुँदैन, कहिलेकाहीँ यसो मन्दिर धाउँदा गुम्बा धाउँदा केही पनि हुँदैन, त्यही भन्न चाहन्छु म चाहिँ। एक दिन केटा यो रोडमा यो बुलेट बाइक टेस्ट गर्नुपर्छ, स्पिड कति कुट्छ। दाइले चाहिँ बुलेट चलाएर छ, मैले चाहिँ स्कुटी चलाएर आएको हो आज गाइजहरू। यो भक्तपुरको बाटोमा चेक गर्नुपर्छ है त, स्पिड दामी हुन्छ। आज चाहिँ दादा स्कुटीमा पनि फुल पेट्रोल भइसकेको छ हाम्रो। दुईवटा बाइक र स्कुटी गरेर कतिको तेल गयो यार, फुल फुल हाल्दा कति 2900को, 2900 कि कतिको दुईवटामा फुल फुल भयो क्या अरे, 2900 कि 3900 हो, I don't know about that. अनि 270 रुपियाँ केटा पेट्रोल, गाह्रो छ, महँगो छ। आयामा ढाड दुखिरहेको छ, जिउमा एनर्जी छैन। उठाउनु पनि मस्त सुतिरहेको, 6:30 बजीसम्म सुतेछ क्यारे। अनि दाइले फोन गरेछ क्या होइन, खास त मैले त त्यो अलार्म सेट गरेर सुतेको थिएँ, अनि 5:30 बजे बजेको थियो अलार्म चाहिँ होइन, निन्द्राको तालमा मैले अफ गरेर फेरि सुतेछ भो, सुतेछ। अनि 6:30 भइसकेको रहेछ, मस्त सुतिरहेको छ म निन्द्रामै, मस्तै गहिरो निन्द्रामै। अनि फेरि फोन आएछ, टर्लाङ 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 गर्छ है। यसो हेर्छ दाइले फोन गरेको छ, बाहिरै बसिरहेको रहेछ। गाह्रो रेडी भएन, भयो भयो भन्दा फेरि मान्छे निन्द्रामा छ भयो। अनि एकैछिनमा त दादा फेरि रेडी हुने एकैछिन टाइम हो क्या, मुला 5 मिनट हो त्यस्तो। बाङबुङ साङबुङ आङ्डुङ म त मुला मुखसुख धोइदिने, लुकसुक लगाइदिनु, जुत्ता सुत्ता लगाइदिने, हिँडिहाल्ने मुला। जुन जुन लुगा भेट्यो त्यही हिँडिहाल्ने क्या, त्यो छानी बस्ने चलनै छैन। अनि आज यो ज्याकेट देखेँ क्या मैले, धेरै भएको थियो नलाएको चाहिँ, यो किनेदेखि लगाएको छैन क्या, कति 5-6 महिना भइसक्यो यार किनेको। यो अलि अलि हुन्छ नि, जस अलि के भनौँ, जस ओभर साइज जस्तै किनेको थिएँ, तर वाइले ओभर साइज जस्तो भयो क्या यो अलि ठुलोमा। त्यो चाहिँ नलाइकन राखेको, फेरि आज के मुड चल्यो, मैले त लगाइदिउँ भनेर लगाइदिएको फेरि केटा हो यार। मुड मुला मुड स्विङ हुन्छ दादाको, फेरि केटीको भन्दा बढी स्विङ हुन्छ। के
होइन होला के हो?
गर्नु गाह्रो छ। यो चाहिँ केटा हो भक्तपुरको हो बाटो। जस अब चाहिँ यहाँबाट राधे राधे आइपुग्छ, राधे राधेबाट चाहिँ सल्लाघारी आइपुग्छ क्या अरे, सल्लाघारी हो। सल्लाघारीभन्दा उतापट्टि चाहिँ बाइक टेस्ट गर्नुपर्छ, स्पिड टेस्ट बाइकको चाहिँ बुलेट बाइक कतिसम्म चाहिँ कुदाउन सक्नु स्पिड होइन। कुद्छ होला मलाई 120-25 पुग्दैन त, 350 सिसीको पुग्छ होला I guess, पुग्नै पर्ने हो त्यति त, पुग्छ पनि होला। माया नमानु आमा, सब गाउँ जान रेडी। हामी पनि जान्छौँ कुनै दिन गाउँमा दसैँमा, अरू बेला त काठमाडौँ नै हो नि। हामी चाहिँ गाउँ नआएको कति वर्ष भयो यार, 3 वर्ष भइसक्यो। अब यो पालि चाहिँ जानुपर्ने हुन्छ गाउँमा। हामी चाहिँ दसैँ मनाएको यो काठमाडौँमै 3 वर्ष भइसक्यो केटा हो गाइजहरू। अरे दसैँमा गाउँ जाने कुरा भइरहेछ। सो गाउँमा गयो भने चाहिँ रमाइलो हुन्छ नि त, आफ्नो गाउँ आफ्नो ठाउँ होइन, भाइब चाहिँ छुट्टै आउँछ नि गाउँमा त। अनि यहाँ काठमाडौँमा चाहिँ के अरे उयो मात्रै रमाइलो हुन्छ कि तिहार मात्रै रमाइलो लाग्छ मलाई। दसैँ चाहिँ खासै रमाइलो लाग्दैन कि, तर दसैँ त रमाइलो त रमाइलो हुन्छ होइन, चङ्गासँग उडाउने यताउता सब हुन्छ, तर चङ्गा कति उडाउनु है, यता घर उता घर कति जानु, रुमको रुममै हुन्छ, खाऊ बस रुमको रुममै। अनि गाउँ भए बरु ल आफ्नै गाउँ ल हिँड डाँडा हिँड उहाँ हिँड त्यहाँ हिँड होइन, सब केटाहरू हुन्छ, यहाँ हिँड त्यहाँ हिँड, रमाइलो हुन्छ नि त। दादा के हो धेरै बोलाइ बोलाइ भयो जस्तो आज, किन हो एनर्जी बिना पनि बोलाइ बोलाइ भयो यार म त यार। अब चाहिँ यहाँबाट राधे राधे छातीहरूलाई किन हतार हौ, चिल पारा हिँड्न भोसडीहरू। दादाहरू चलाउनु पऱ्यो भने त फेरि माको फेरि यो त मलाई स्कुटी उडाइदिन्छ हौ यो बाटोमा त म फेरि फ्लाइङ जेट सक्दैन नि फेरि, कुनै बाइकलाई पनि भ्याउँदैन फेरि। स्कुटी एक गियरमा भ्लाट हानेपछि त फेरि अहिले सक्दैन नि फेरि। स्पिड टेस्ट गरिदिनु त स्कुटीको, ल स्पिड टेस्ट गरिदिउँ है त, कति पुग्न छ हो। स्पिड चाहिँ चेक नहोस् यहाँनिर, स्पिड चेकिङमा चाहिँ नबसोस्। हेरौँ कति पुग्न छ, 70, 60, 70, खै त 80, 80, 80भन्दा गर्दैन क्या हो। खै त 80 कडे, 80 कडे, छ्या। यसलाई त मुला 2 किलोमिटर सिधा बाटो चाहिने रहेछ यार, नत्र त नहुने रहेछ। मलाई स्पिड टेस्ट गर्ने स्कुटीको 80 भन्दा कटाउनु गाह्रो पऱ्यो, किन हो यो? सर्भिसिङ गर्नुपर्ने बेला भएर हो कि हो? त्यस्तो दबाएको भ्वाइँ मात्रै बज्छ यार। ल हामीले यो साइडमा रोकिदिउँ यार है। खै त आएन त उनीहरू त, दिदीहरू कता हो थाहा छैन, खै पछाडि नै हो कि अगाडि नै हो? पछाडि नै होला सायद, नत्र बिस्तारै कुदाइरहेछ। ल केटा हो, हामी चाहिँ अहिले चाहिँ साँगा आइपुगिसक्यो, साँगा। अनि भने चाहिँ हामीले दिदीहरू चाहिँ पछाडि पछाडि नै रहेछ, त्यही भएर चाहिँ बिस्तारै चलाइरहेको छ हामीले चाहिँ। अनि दिदीहरूलाई चाहिँ हामीले जडीबुटीमा, ए जडीबुटी रे हौ छ्या, जगतेमा भेटाएर चाहिँ हामी चाहिँ अहिले हिँड्न छ सँगसँगै, अगाडि दाइ छ भने चाहिँ पछाडि दिदीहरू छ होइन। अहिलेसम्म चाहिँ दामी मिठो पिकअप दिइरहेको छ क्यारे स्कुटीले, पछि चाहिँ दिन्छै दिँदैन अहिले उकालोतिर।
केटा ल दर्शन गर भिडियो हेरेर शिवजीको, हाम्रो महादेवको। यो यहाँ छ अगाडि। सर्ट्स भिडियो बनाउँदा के गर्नु, भ्लगरै भ्लगर छ, गाह्रो छ यार। ल ए महादेव रक्षा गरिदिनु होला, मनले चाहेको सबै पुरा गरिदिनु होला, त्यही भन्न चाहन्छु। हाम्रो भ्युवरहरू पनि त्यही हो। ल सही हो। जय शम्भु, जय भोलेनाथ, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। यो बाटो हिँड्ने कि म पुरै के अरे गाउँ गएको जस्तो फिल हुन्छ। कतिलाई त्यस्तो हुन्छ गाइजहरूलाई, कमेन्ट डाउन बिलो। यो बाटो हिँड्ने बित्तिकै ओहो गाउँ हिँड्यो क्या जस्तो हुन्छ क्या। त्यो दसैँमा जाने बेला छुट्टै भाइब आउँछ नि यो बाटो फेरि। आमामामा हो, स्कुटी बाइकमा गुरुङ डुङ्नु, घाम चिरिक चिरिक लाग्छ है, छुट्टै भाइब चाहिँ छुट्टै हुन्छ नि दसैँको बेला त, होइन र? ओहो ओहो, के हो पहिरो झऱ्यो क्या हो? के हो मुजी, के को जाम हो यो? किन के भयो? What happened? पहिरो झऱ्यो जस्तो पक्कै। एहे, एहे, के हो यो? के हो यो? के हो यो? ओहो, के भयो यार? के भयो र यस्तो यो? गाह्रो के भयो यार त्यस्तो? गाडी धेरै लोड छ भन्छ त, भाँच्यो क्या हो? स्ट्रिङ घुमाउने मुला। गाडीको बारेमा के पनि थाहा छैन केटा मलाई चाहिँ। ऊ यहाँ हेर, यहाँ फेरि त्यस्तै। यहाँबाट त यार डरै लाग्ने गरेर आउँछ। यहाँ पनि अन्डरग्राउन्ड के बनाउनु लाग्यो होला, अन्डरग्राउन्डै जस्तो लागेको थियो, अन्डरग्राउन्डै के हो बनाउनु लाग्यो। I don't know, I don't know about this. कहाँबाट हो बाटो? यहीँबाट हो त। ओहो, अन्डरग्राउन्डै बनाउनु लाग्यो यहाँ ल, पक्कै हो अन्डरग्राउन्डै हो ल। यो विकास हुँदैछ केटा हो, नेपाल पनि बिस्तारै बिस्तारै के छ र, कछुवाको स्पिडमा विकास हुँदैछ। कछुवाको स्पिडमा चाहिँ, कछुवाको स्पिडलाई चाहिँ खरायोको स्पिड बनाउनु पऱ्यो क्या, होइन? नयाँ सरकार आएको छ, बनाउँदैछ, केही छैन, सिस्टमहरू हाल्दैछ। मेन कुरा त म सिस्टममा ल्याउनु पऱ्यो क्या, सिस्टममा आएपछि त विकास यतिको भइहाल्छ नि, होइन र? यो मुजी रोड बाटोघाटो भनेको त आफै विकास हुने चिज हो क्या यो त। यमराज यमराज आउँछ। अन ड्युटी, अन ड्युटीहरू गाह्रो छ है, यस्तो सब अलि बचेर है गाइसहरू। माया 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 आइपुग्यो हामी चाहिँ फाइनल्ली धुलिखेल। धुलिखेल पनि पहिलाको हेरेर अहिले त नचिन्ने भएको हौ कसम केटा हो। अर्कै छ नि है, अर्कै चिज भएको छ क्या बाटो बनाएर, नत्र पहिला अर्कै थियो नि त यो, अहिले चाहिँ अर्कै भएर चाहिँ कस्तो कस्तो लाग्ने। यहाँबाट चाहिँ हाम्रो गाउँ पनि जान्छ यो बाटो चाहिँ, बिपी हाइवे। थाहा छैन भने चाहिँ यो बिपी हाइवे हो। त्यो उतातिर के अरे बाटो चाहिँ ठिक छ, उता यो बाटो चाहिँ ठिक छ होइन, दामी छ बाटो हाइवे। र त्यो भकुन्डो बेसी कुन चाहिँ ठाउँमा बिग्रिएको छ क्या बाटो, त्यो रोसी खोला छ त, रोसी खोला हो, त्यो बगाएको छ क्या केटा खोलाले, लामलुमै बगाएको हो, 1 किलोमिटरभन्दा बेसी नै बगाएको होला मुला। खोलै खोला खोलै खोला खोलै खोला हिँड्नुपर्छ हौ, झ्याउ लाग्छ त्यो बाटो त यार, बाइकमा हिँड्यो भने झ्याउ लाग्ने भने। आइपुग्यो धुलिखेल अस्पताल, आयो मासला। अब यहाँ पछि आइपुग्छ होला काभ्रे भन्ज्याङ। काभ्रे भन्ज्याङ भन्छ के भन्छ त्यो के अरे त्यो traffic police beat, traffic beat के छ त्यहाँनिर हो त्यसलाई हो, त्यहाँबाट चाहिँ भित्र छिर्ने जस्तो लाग्यो मलाई नबुझ्दा चाहिँ। Hope I guess I know yeah अह या या।
Star falls into the sky, and summer was alive, going to the end of time. I can see the daylight, eyes were perfect.
काभ्रे भन्ज्याङमा। सो यहाँ चाहिँ चेकिङ छैन होला। हामी चाहिँ यहाँबाट हो गेस त हान्नु थिएँ मैले, यहाँबाट राइट भनेर, यस राइटै रहेछ, यहाँबाट राइटै होला, राइट। ए यो बाटो पहिला गएको थिएँ त, दिदीहरू खै त आएको छैन त। ल अब चाहिँ चल्दैछ केटा हो, यहाँबाट चाहिँ अब खै कति टाइम लाग्छ थाहा भएन, जे होस् अब चाहिँ नजिक नजिकै होला I hope. अनि अब यहाँबाट कति होला, अब बाटो कस्तो छ हौ, पिच पिचै होला नि माथिसम्म। र बच्चा बेलामा आएको थियो भने बसमा पिकनिक हो, पिकनिक हो कि केमा आएको थियो एकचोटि, हो पिकनिकै हो क्या, स्कुलबाट लिएर आएको थियो, पिकनिकै होला सायद आएको थियो। खै राम्रै होला बाटो, राम्रै छ जस्तो लागेको थियो बाटो चाहिँ, अलिअलि मात्रै याद छ क्या, अलिअलि मात्रै याद छ क्या मलाई यो बाटोहरू, अलिअलि है थोपो नै याद छैन। त्यो एउटा यो बाटोहरू त केही पनि याद छैन, के अरे उ त्यो मात्रै याद छ, के भन्छ के अरे त्यो बजार हुन्छ नि, हो त्यो मात्रै याद थियो मलाई यार, बजार अनि अलिअलि गुम्बा मात्रै याद छ, अरू त याद छैन। काभ्रे भन्ज्याङबाट राइट भनेको थिएँ, सही रहेछ मेरो गेस, ल गेस मिल्यो, राइटै रहेछ बाटो चाहिँ। यस पिचै पिच जस्तो छ है केटा हो जङ्गलमा होइन। अगाडि अब फेरि भिडियो सुरु, start, vlog start. Hello guys, ए नमस्ते साथीहरू, सबैलाई स्वागत छ मेरो च्यानलमा भन्छ त्यसले। हेर्नु होला त्यसको च्यानलमा गएर, रमाइलो छ। ल साथीहरू म चाहिँ गएँ, ल साथीहरू हेरेर सब्सक्राइब गरिदिनु होला। के के भन्थ्यो क्या अरे, कहाँ पुग्न छ यहाँबाट मार्पाको यो ड्याम प्रिजर्भ सेन्टर रे, डामा प्रिजर्भेसन सेन्टर खै के के हो मुझे थाहा भएन। उतापट्टि गाउँ कुन हो दामी लाग्यो यार मलाई, कहाँ गाउँ जस्तो फिल भयो केटा यार। दामी ठाउँ आइपुग्यो ल।
Few moments later.
गाइजहरू हामी चाहिँ आइपुगिसक्यो अहिले नवबुद्ध टुप्पोमा माथि। अनि अब चाहिँ यहाँ अब खै यहाँ हुन्छ कोरा, कोरा हान्ने कहाँ हो माथि हो कोरा हान्ने? अब एक कोरा हान्नुपर्छ माथि, अनि त्यसपछि यहाँ बत्ती सत्ती बाल्छ होला। अनि भोक लागिरहेको छ, यसरी खाजा खान्छु त्यही हो। अब त्यही सिनेमेटिक सर्ट्स खिच्छु त्यही हो हामी। साथीहरू हामी चाहिँ फर्किसक्यौँ माथि बत्ती बालेर यताउता कोरासोरा गरेर गुम्बाहरू ढोकेर चाहिँ हामी फर्किसक्यौँ। हामी चाहिँ यो के अरे यो पनौतीको बाटो जान लागेको अहिले चाहिँ होइन, लास्टै प्याक छ केटा हो अहिले चाहिँ, मात्रै प्याक छ नवबुद्ध चाहिँ। अब झन् अब चाहिँ यहाँबाट हामी चाहिँ अब होटेल सोटेल कहीँ क्याफेमा अब कफी सफी खानुपर्ने हुन्छ। अघि आउने बेला साँगाको बाटो आएको थियो भने चाहिँ ए होइन होइन हो अघि नै हामी त्यो के अरे काभ्रे भन्ज्याङबाट छिर्यो भने चाहिँ अहिले चाहिँ हामी त्यो पनौतीको बाटो हुँदै जान लाग्यो। अब बनेपा निस्किन्छ कहाँ निस्किन्छ थाहा भएन मलाई चाहिँ। अहिले चाहिँ अब त्यो अलिक बाटो त्यही बाटो जान लागेको यो चाहिँ होइन। अब त्यो कचौरी खाम कतै रोकेर अनि बाटोको खिचिदिनु होला म केटा हो। ल सही हो। ल केटा हामी चाहिँ अहिले यहाँ रोकेका छौँ होइन। यहाँनिर कफी खानुपर्ने हुन्छ। अनि बत्तीको पैसा दिनु बिर्सेर दिदीहरूले चाहिँ यहाँनिर अब जानु लाग्छ माथि नवबुद्धमै। अनि हामी चाहिँ अब यहाँबाट सिधै बौद्ध जानुपर्ने हुन्छ। कफी खाएर अब सिधै बौद्ध गएपछि केटा अब निन्द्रा लागिरहेको छ यार, सही हो। ल
1 hour later.
ल साथीहरू हामी चाहिँ आइपुगिसक्यो बौद्ध। अनि हेर्नु सक्नुहुन्छ मेरो हालत, त्यहाँबाट आउँदाखेरि नवबुद्ध आउँदाखेरि यस्तो भयो हालत चाहिँ यार, धुलै धुलो गाह्रो छ। अनि उनीहरू चाहिँ आउँदैछ पछाडि पछाडि, हामी चाहिँ अहिले चाँडै आइपुग्यो अरे। अब बौद्धमा गएर पनि बत्ती सत्ती बाल्ने होला। अनि त्यही हो केटा हो। अनि त्यसपछि खाना खान जान्छु। अब त्यहाँ बत्ती बालेको चाहिँ एकछिन देखाउँला यता ल।
ओए डढे के छ?
आमामा, कहिले आएको बाबु त?
अघि नै आने
आमामामा, कति गरेर भयो?
भयो 19।
तपाईँ पनि आएको? ए कहिलेदेखि?
हँ?
कहिलेदेखि आएर?
अघि कति 12-11 बजीदेखि आएको।
कति गरेर भयो अरे?
19 भयो।
ल गाइजहरू मैले भतुवा पनि भेटाइसकेको छु यहाँनिर, मास्क सास्क लगाएर आएर रहेछ चोर जसरी नै यार।
के बोले भाइ? अब के बोले?
यसरी नआए त म कुर्छ तँलाई म यहाँ अहिले हो।
अच्छा, अलिक कम घाम लागेको थियो।
भतुवालाई पनि भेटेँ है, कहाँबाट कहाँबाट। ल केटा हो, अब चाहिँ भ्लग धेरै लामो भयो होला। अब एकचोटि अब खै कहाँ गएर खिच्छु होला थाहा छैन दादालाई नै। ल केटा हो, हामी चाहिँ निस्किन सक्यो। रोहित चाहिँ अब गइसक्यो, त्यो चाहिँ उता कोरा गर्दैछ, त्यो चाहिँ त्यसको पुगेको छैन। 108 चाहिँ हाम्रो चाहिँ एक राउन्ड एक कोरा हानेर चाहिँ हाम्रो अस्ति नै 108 पुगेको थियो, त्यही भएर चाहिँ अब फर्किन लाग्यो। अब हेरौँ अब कहाँ जाने हो, अब त्यही हो। ल ल गाइजहरू हामी चाहिँ आइसकेको छौँ यहाँनिर होइन। यो कुन ठाउँ अरे? मधुशाला, मधुशाला बाई अञ्जना रेस्टुरेन्ट के हो यो, त्यहाँ आइसकेको छौँ। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। ल केटा हो, that's the end of the video. अनि मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब हान्नु होला। अहिले चाहिँ कति 11:30 भइसकेको छ। त्यो भिडियो इन्ड चाहिँ गरेन मैले, अहिले चाहिँ इन्ड गरेँ। ल त्यही हो केटा हो, भिडियो मन पऱ्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब चाहिँ हान्नु नबिर्सनु होला। सही हो।